ल जाउँ। कता जाने हो? हिँड हिँड। के किन यसरी? कसको आँखा टल्किन्न? तँ अगाडि हिँड्नु, मैले चिनेको छैन। So hello and namaste guys, welcome back to my YouTube channel. This is your chocolate boy JR Vlogs. So मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सो आज चाहिँ हामी राति किन निस्केको भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ नि प्रिभियस भिडियोमा, हाम्रो चाहिँ क्याम्प फायरको प्लानिङ भइरहेछ भनेर। सो त्यो आज त्यसैको लागि हामी जाँदैछौँ। आज चाहिँ अलिक ढिलो भयो क्या हामी निस्किनु। ए घरि के नमिल्ने, घरि बाइक नमिल्ने, घरि के नमिल्ने, त्यस्तै त्यस्तै भयो। तर पनि केही छैन, सक्सेस चाहिँ भयो। अब चाहिँ अन the way हो। सो के कस्तो हुन्छ भ्लग हेर्दै गर्नुहोस्। अनि इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो हामी चाहिँ कतिजना छौँ भनिसकेपछि चारवटा बाइकमा दुई दुईजना भनेपछि 8-9 जना, एकजना एक्स्ट्रा भाइ छ सानो, त्यही नै हो। अब गएर के के हुन्छ वहीँ गएर रमाइलो गर्नुपर्छ। सो रातिमा हिँड्नुको पनि मजा छुट्टै छ क्या जे होस्, तर अलिकता डेन्जर हुन्छ भन्ने मात्रै हो, तर ठिकै छ। हिँड हिँड हिँड, बिन्दास हिँड। मोटरसाइकलमा कता अरे बाटो? मैले त बाटो बिर्सेँ, कता हो? यता हो? मलाई यादै छैन। अनि यो साइड साइडको लगाएर कस्तो बवाल देखिन्छ है। यतातिर क्याफे छ, मस्त मस्त क्याफेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो, अगाडिबाट भैँसी लिएर आएको रहेछ।
बिस्तारै चलाउने बाटो।
मुला! यो चाहिँ हाम्रो पाल्पारामपुरको पृथ्वीनारायण चोक। यहाँबाट लेफ्ट, लेफ्ट हो कि राइट हो? ओइ मर्लास ख्याल ख्यालमा कस्तो डर लाउनु दिन्छ र यो कुकुरले त, आमामामा। सो गाइज अलि स्लो स्लो चलाउनु होला होइन, रातिको बेलामा बाटो के कस्तो हुन्छ कसैलाई थाहा हुँदैन। तर लङ टाइम भइसकेको थियो यताको बाटो नचलाएको। So I don't know the condition of road. यहाँको पक्की पुल बनिसकेको छ भने होइन र? पक्की पुल बनिसकेको छ भने होइन र?
बने छैन कि।
अझै बनेन?
बन्न बन्न भेन भेन ला।
भन्दै।
त्यही धोबी पुलबाट हो कि पहिला गएको हामी।
ए सो अब चाहिँ अफ राइड होला। बाटो यस्तो रहेछ ल है त। यो बाटो कहिले नमिलाउनु भयो यार, म जन्मेदेखि नि यस्तै देखेको हो। अब यी घोडा छ त्यहाँ। खच्चड रहेछ यहाँ, खच्चडै घोडा। के भयो? ए गाडी आएको छ? बाइक आएको छ क्या? आमा कत्रो स्पिड आएको। जाऊ गेडा जाऊ। बादमा हाल्ने अलि जाँदा हुन्छ अब। अघि बेसी यो त लास्टै पुरानो पुल हो नि त।
नराखिन्छ होला नि के हो? आनन्दको यत्रो ग्याप छ।
अरे यार दाइ राइडर हो पहिलाको, अझै पनि राइडर नै हो न त। अहिले धेरै लङ ग्याप भयो नि त नचलाएको।
पुल चाहिँ कहिल्यै नबन्ने भयो त्यो पक्की पुल 8 वर्ष भयो।
अँ।
8 वर्ष बनाउनु थाल्यो।
जमाना हो है, हामीले त्यहाँ उयो देखेको छ पोलहरू गाडेको। चल केटा हो। ल मेरो भ्लगमा welcome छ सब केटाहरूलाई।
हेलो, खै देखेन।
देखेछ।
त्यहाँ माथि चढ्ने कहाँ धरिआएको तपाईँ?
ल एकजना चिनेको मान्छे हिँड्दा अगाडि। पुल पनि कटियो। ल सेफली सबैजना सेफ छ नि, कसैलाई के भएन नि?
दाइ हिँड।
ए ढुलो त नउडायो हुन्थ्यो के अरे यिनीहरूले, थेत्तेरिका। ल कुदाएँ केटा राम्रो केटा जसेको। लु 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 साइड।
त्यसलाई उल्काउनु न मिसाएर।
हामी पनि कम हो त नि। कुकुर देखे त मलाई यस्तो डर लाग्छ रे बाफ्रे। आमा केटाहरू बट्टेको, हामी पनि बट्यौँ न त के छ र।
टुक्दै आउँदै आयो।
आउँछ। ए ट्यालेन्ट छ त, यस्तो कुदाउँछ।
भन्यो नि केटा।
कुर्ने हो त।
हर्न उताको बाटो गएको थियो।
कुन्ने।
उता पहिला बन्द थियो, अनि उता त्यो स्कुल बाटो जानु हिँड्नु हिँड्नु। यस्तै ढलान।
खोइ त लाइट त बजाउन त कतै हो कि गइसकेको नि, अर्को बाटो छैन नि त।
हँ? यही बाटो हो कि ढलान।
यहीँ पर्ख्यौँ।
ठुलो नि होइन।
कहाँ गयो तिनीहरू?
ए।
हामी त कता हराएको छ। अब सँगै हिँड्यो सबैजना भयो भने त के भएको कि भन्ने भयो भने डर हुन्छ नि त।
छेउ भयो कि त्यही अरू बगेर भयो।
ल जाऊँ। ल फाइनली सबै केटाहरू भेट भयो। कहाँ केटाहरू पछाडि छोडेर तनाव भयो भने एकछिन त यार। ल के पो भइहाल्छ अब रातिमा हिँड्यो मान्छे, त्यही भएर अब सबैलाई समेटेर हिँड्नु पर्यो नि त होइन। बाजेहरू कहाँ गएर आउनु भएको कुन्नि, अरिङ्गाल मार्न गएर आएको जस्तो लाग्छ। अब यति बेला त ट्याक्क रातिमा अरिङ्गाल पोल्ने बेला हो नि त, सर्र लाएर होइन। दसैँ आयो तर हाम्रो त टिका छैन, सो मलाई दसैँ आयो जस्तो लागेको छैन यार। के आउँदो रहेछ? डोडर रहेछ, डोडर। कहाँ खनेर आएको होला डोडरले? आज त मेरो फेरि फुल छ के पेट्रोल पनि। पल्ली माथि गएछ गाइज। हाम्रो त्यो रामपुर बजार यस्तो बवाल देख्छ नि माथिबाट, आमामा कुरै नगरौँ क्या, यस्तो बवाल देख्छ क्या। म तपाईँहरूलाई देखाउने छु। पहिला यहाँनिर यस्तो उकालो थियो नि त, यतातिर ढुङ्गा थियो क्या।
पहिला।
अँ त्यस्तो बाटोमा पनि मैले यस्तो दामी चलाएर गएको नि, यत्रो ढुङ्गा थियो, भर्खर त्यो डोजल खुवाउँदै थियो यो बाटो। अहिले त पुरै पिच हान्दैछ आमा। अझै पनि यस्तो दामी पर्फर्मेन्स दिइरहेको छ यार यो स्पिड, मन पऱ्यो यार मलाई। यस्तो मजाले तानिरहेको छ यार, सही हो। एन्ट्रक भनेको एन्ट्रक हो नि त। आमा बाटो त यस्तो यस्तो छ आमा, गद्रा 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 छ बाटो आमा। धन्नै लडेको यार। स्कुटी फेरि के हुन्छ भने यत्रो सानो ढुङ्गाले पनि उछुट्याइदिन्छ क्या टायर। सो अब आइपुग्ने बेला भयो, अब 10 मिनटमा पुग्छ होला हामी सायद। हामी यहाँबाट हेरिदिउँ न यसो बजार होइन,
जुम गर्नु न।
मिल्छ। यी रामपुर बजार यही हो गाइज, रामपुर फाँट भनौँ न अझ बजार भन्दा नि। कतिको देखिएछ, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो।
चाक दुखेर नि त। ल आइयो केटा हो, मासतिर हो रे त। चलो नमस्ते आन्टीहरू। सुनेन न आन्टीहरू, कस्तो आन्टीहरू रहेछ। अन्धै केटाले हेर्नु भ्याइ भ्या। तल छ यार। ओइ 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 ओइ, कमन कमन धन्नु, कमन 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 धन्नु। होटेल आइनियो। अब यहाँनिरबाट हामी के के व्यवस्था गर्नुपर्ने हुन्छ। के भयो? हँ? कहाँबाट? कहाँ खस्यो दाउरा?
खै कहाँ कुन यो?
होइन मुला, यहीँको दाउरा। हावा दाउरा खस्यो रे। ल ग्याङ, गाडी त उतै लिएर जाने हो। के अरे यहीँ तपाईँले यता व्यवस्था गरिदिने। हामीलाई टेन्ट चाहियो, अनि स्पिकर पाउँछ कि नै? हो, ल स्पिकर एउटा गरिदिनु पर्यो। अरू त हामी 1 2 9 जना क्या है, 9 जना। हजुर। ए हो र, होइन हामी त्यस्तो रातभरि सुत्ने होइन, अहिले 2-3 बजीसम्म रमाइलो गर्ने हो। एउटा ठुलो चाहिँ निकालिदिनु ल। हँ? के अरे अङ्कल, हुक्का छ कि नै अरे? हुक्का, ल एउटा हुक्का गरिदिनु मिन्ट फ्लेभरको। यिनीहरूलाई हुक्का खानु मन लाग्यो रे, ल नसक्नु छ। मेरो एउटा भाइ, दुईटा भाइ, मेरो दाइ।
म ठिकै रात देख्यो होला कि।
अँ, त कालोमा झन् कालो देख्यो, मलाई थाहा छ। यसलाई ठ्याक्कै त्यो एमआरपी दिएको खरा जस्तो देख्छ, खरा जस्तो देख्छ। यहाँबाट तपाईँले रामपुरको भ्यू पनि हेर्न सक्नुहुन्छ। राइट, आमा, बबाल भ्यू छ क्या यो सब रामपुर फाटो। सो अल राइट गाइज, हाम्रो टेन्ट चाहिँ हो माथि डाँडामा लागेर रहेछ, खै देखेको पनि छैन। यहाँबाट यता चाहिँ यस्तो बबाल भ्यू देख्छ, भोलि बिहान देखाउने छु तपाईँहरूलाई। सो हाम्रो टेन्ट चाहिँ अलिक टाढा भएछ क्या यहाँ तल पार्किङ एरियाबाट। सो त्यही भएर अलिक धेरै नै स्ट्रगल गर्नु पर्यो, सामान हाते पाते भइयो। त्यही हो, अब गएर चट्ट लगाएर मासु सासु पोलपाल आगो फुकफाक गरिहाल्नुपर्छ। टेन्ट चाहिँ यहाँनिर रहेछ। हात दुखिसक्यो यार, मजाको ठाउँमा लगाउनु भएको रहेछ यार टेन्ट चाहिँ अङ्कलले। आमामा, सही हो। ल यहाँ बस्नुपर्छ अब च्याट्ट पारेर। ए आगो फुक्न सुरु गरिहाल्छ ल। ल केटाहरूले त धमाधम काम गर्दैछन्, हाम्रो राजाहरूले, दाइले। सो हाम्रो मासु आधा आधा जस्तो पाकिसकेको छ केटाकेटी हो। यो नि त तरिका। हैसिया छ के? What is this man? What is this? हान्ने हो नि, ठोकिहाल्ने हो। तेरो नाम के रे?
प्रदीप रुचाल।
ए। तेरो नाम के रे? प्रदीप के रे?
प्रदीप रुचाल।
कट्टु उचाल।
मेरो नाम चाहिँ तबिन हो है त।
तबिन रे।
मेरो चाहिँ सञ्जय है।
सञ्जय।
सञ्जय रुचाल कट्टु।
हजुरको नाम के होला?
मेरो नाम के छ?
हजुरको नाम के हो? शुभ नाम?
It's me Vijay.
अनि
यस।
त्यो भन्छ कि हजुरको नाम के अरे?
मनु नेपाली।
होइन होला।
सब्सक्राइब हानिदिनु होला, लाइक होइन।
अँ।
हामी ट्रिपमा हामी यहाँ ट्रिपको सबै हालिदिन्छु।
अँ। त्यो लाइट अफ गर। लाइट तल गर्न।
लाइट अफ गर भने त।
अँ, तेरो कहानी सुन न। तेरो कुन गर्लफ्रेन्ड तेरो तामाङले?
मसँग त
फेरि भन्छस् कि भन्न भन्।
भनिस् अहिले फेरि यो।
फ्ल्यासै बोलेन त्यसको।
खै
यस्तो छ है।
पाकेर हिँड्छु केटा भिडियो।
मैले बनाउँदैन भिडियो अहिले।
केही हुँदैन, अलि पाकेर हिँड्छु त, के हुँदैन, नो वरिज। ए टेन्सन नगरिकन।
एउटा साँफ्रो अनिलको के अरे, एउटा साँफ्रो मेरो भयो।
यसले त एकै
ल वान ल सब एउटा फोटो दाइ।
ल 1 2 3
अलि भएन कि या त अलि भल गरा भए त ल।
ल ल
ए यार
Yes! So all right guys, हाम्रो यहाँ रमाइलो पनि सकिसकेको छ।
अब हामी गेम
केटाहरू झलपत्र रमाइलो गरेर यता गेमतर्फ लाग्दैछन् अहिले।
मेरो आइडी हेर्नुहोस्,
फ्री फायर ल सबैजना फ्री फायर, म मात्रै यस्तो हेरेर बसिरहनु परेको छ। आगो पनि मर्न आँटिसकेको छ यार।
के भइरहेको छ?
अब हामी सुत्नुपर्ने हुन्छ एकछिनपछि। सो त्यही नै हो, अब हामी तपाईँहरूलाई एकैचोटि भोलि बिहान भेट्नेछौँ है नि त। सो गुड मर्निङ गाइज, हामी उठिसकेका छौँ। हिजो राति अलि बेसी नै रमाइलो भएछ क्या, अनि त्यही भएर चिच्यायो, रमाइलो गऱ्यो, त्यही भएर घाँटी पनि पुरा ध्वस्तै भएको छ। त्यही नै हो। सो अब म चाहिँ तपाईँहरूलाई बब्बाल भ्यू देखाउन जाँदैछु होइन। So ready to watch the video होइन। आमा, यस्तो गरेर आमा, केटाहरू अघि नैदेखि उठिसकेका रहेछन्। ओ केटा उठ, this is the view. आमा, सनराइज हुन आँटेको छ। अबको 5-10 मिनटमा अब सनराइज पनि हुन्छ होला। यो पुरै एरिया रामपुर नै पर्छ। भ्यू चाहिँ बबाल छ। यता चाहिँ तपाईँहरूले माउन्टेनहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सबै माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण, त्यसपछि कञ्चनजङ्घा, हिमाल रेन्जहरू परेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ पुरै बादलै बादल हो क्या यो। सो यहाँको भ्यू चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मानुङकोटको जस्तो छ क्या। त्यही नै हो, स्वर्ग भन्छ यसलाई, स्वर्ग, हेभन। ल देखिस् नि, के देखिस्? हँ
हामी आएको उता बाटो हो।
केटा फोटो सोटो खिच्न आँटिसकेको छ। आम्मा, सुरु भइसक्यो है।
भाइ कता गयो त?
ए त्यो सुत्दैछ। सो गाइज, म तपाईँहरूलाई चाहिँ होइन दुई चारवटा सिनेमेटिक भिडियो देखाउन चाहन्छु। So let's see. Alright guys, हामीले धेरै फोटो सोटोहरू खिचिसकेका छौँ होइन। अनि सिनेमेटिक भिडियो पनि हेरिसक्नुभयो होला, के कस्तो लाग्यो कमेन्ट बिलो। अनि त्यही नै हो, भ्यू चाहिँ आमामा कडा छ क्या, स्वर्ग। सो अब हामी चाहिँ अब यस्तो स्वर्ग जस्तो ठाउँलाई छोडेर अब हामी जाँदैछौँ घरतर्फ होइन। अब लाग्नुपर्ने हुन्छ। हाम्रो हिजोको खर्चहरू के कति भयो सबै अब हामी त्यहाँ होटलमा तिरेर हामी चाहिँ लाग्छौँ। त्यही नै हो। सो if तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने भ्लगलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। त्यही नै हो।
तल राखिदिनु पर्ने।
मलाई चाहिँ बब्बालै रमाइलो भयो अहिलेको हाम्रो क्याम्प फायर। तिमीहरूलाई कस्तो भयो?
कति
त टेक्रेलाई कस्तो भयो? केटो के त तेरो यो बोलेको हालिदिन्छु, तेरो बाला पनि देखाइदिन्छु पख। दाउरो याद छैन मलाई त। कसले? हिजो म त्यहाँ त थाहै पाएन त यार। सो अलराइट गाइज, हामी अब झरिसकेका छौँ, ओह्रालो लागिसकेका छौँ। बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो ओह्रालो छ कि आमा, मेरो दुईवटा ब्रेकले पनि धानेको छैन। बिस्तारै बिस्तारै जानुपर्छ सेफ तरिकाले। बाटो चाहिँ पुरा कुहिरो लागेको छ, शीतल छ। जे होस् भाइब चाहिँ आइरहेको छ, दसैँ लागेर होला। सर चिसो चिसो हावा बग्यो, मुटु नै भिज्ने, यसरी नै हो कि मेरो जिन्दगी। सानो नानी राम साइली म त यौवनको पिरले गम खाए लासै खोला किनारैमा। हिजो राति आउँदा त आनन्द भएको थियो उकालोमा, अहिले ओह्रालोमा चाहिँ गाँड फाटिरहेछ हाम्रो। केटाहरू कहाँ पुगिसकेछ हौ? सर यस्तो छ बाटो। वाउ, मजा आइरहेको छ यार राइड गर्नु त। आम्मामा। परेलीमा मेरो शीत जमेर कस्तो भइसकेको छ। के खानुपर्छ छडै, म त हानिदिन्छु फेरि। अहिले चाहिँ ब्रेक चाप्दा चाप्दा मेरो हात पनि दुखिसक्यो हो। ओ पर देख्न सक्नुहुन्छ तपाईँले, सानो झर्ना रहेछ। वाउ, यस्तो खालको झर्ना छ। सो अहिले चाहिँ 7 बज्न आँटिसक्यो। हामी चाहिँ छिटै निस्क्यौँ कि किन भन्दाखेरि केटाहरूले भोक लाग्यो भन्न थाल्यो। सो मलाई पनि अलिअलि भोक त लागिरहेको थियो। राति अब कचार किचिर कचार किचिर खाइयो, त्यस्तो राम्रोसँग भातहरू यताउता खानु पाएन, भात खाए जस्तो हुँदैन क्या फेरि के पनि। त्यस कारणले हामी सबैलाई भोक लागेको थियो, त्यही भएर छिटै झरौँ भन्ने विचार भयो। हेलो, सानो नानो रहेछ। घरतिर यस्तो हुन्छ गाइस, टक्क घर सरहरू लिपे हुन्छ, दसैँ आए जस्तो हुन्छ। बजारमा त के न के, दसैँको टिकाको दिन पनि दसैँ आए जस्तो हुँदैन। ए के हो यो आमा झुक्किदिने मलाई, यस्तो नगर्नु न आमा। अहिले एक्सिडेन्ट भयो भने तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। हो यसरी बाजे जस्तो साइडमा हिँड्नु पऱ्यो नि त। अनि बिच बिचमा क्यार्न आउनु पर्ने हो र आन्टीलाई, आन्टी हो कि बजैलाई। आमामा, यो हो नि त भ्यू भनेको, यस्तो हुनु पऱ्यो नि त भ्यू। सर साइड साइडमा खेत धान। मेरो त दुइटै ब्रेक हान्दा पनि धाने छैन यार, त नयाँ टाइट गराउनु पर्ने भएछ।
यस्तो नभेटेर यसरी गर्नु परेछ। किन तल राखेको?
तनाव भएछ हौ, तनाव।
त्यही थियो क्या।
हाम्रो चेक खोला।
गाइस दसैँ पनि लागिसकेछ हुँदैछ। आमा दसैँ आयो ल है। ल ल ल।
ताने ताने ताने।
सो अलराइट गाइज, बिहान चाहिँ हामी 6-7 बजे वहाँबाट हिँडेर अनि त्यसपछि 9 बजीतिर यहाँ तल आइपुगिसकेका थियौँ। अनि त्यसपछि घर आइसकेपछि के भयो भन्दाखेरि एकदम रातभरि नसुतेको अनिदो भएको कारणले गर्दाखेरि भ्लग चाहिँ राम्रोसँग इन्ड गर्न सकिएन। सो त्यही भएर दिनभरि सुतेछु आज चाहिँ। बिहान 10 बजे आएर 11-12 बजीबाट खानासाना खाएर सुत्न आँटेको। अघि 7 बजीतिर उठेर बल्ल अहिले चाहिँ भिडियो बनाउँदैछु। र त्यही नै हो, अब भ्लग राम्रोसँग इन्ड गर्न पाइनँ, त्यही भएर अहिले चाहिँ इन्ड गर्दैछु है त। इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र नेक्स्ट भ्लग पनि चाँडै आउनेछ फेरि पनि। So see you in next vlog. Bye bye guys.